शिक्षा विधेयकको विरोधमा निजी विद्यालयका सञ्चालकहरूले देशभर आन्दोलन गरिरहेका छन्। निजी विद्यालय सञ्चालकहरूको छाता संगठन प्याप्सन लगायतका विभिन्न सङ्घ संगठनले कपिलवस्तुको शिवराज नगरपालिकामा पनि आन्दोलन गरिरहेका छन्। विद्यालय शिक्षा विधेयकमा रहेका केही प्रावधानप्रति असन्तुष्टि जनाउँदै उनीहरूले आन्दोलन गरेका हुन्। शिवराज नगरपालिकाभित्र रहेका संस्थागत विद्यालयहरूले आज कालो झण्डा देखाई शिवराज नगरपालिका क्षेत्र परिक्रम गरेका छन्।
शिक्षा ऐन 2028लाई प्रतिस्थापन गर्नका निमित्त जुन सङ्घीय शिक्षा ऐन आउँदैछ, त्यसमा रहेका कुराहरूमा केही असहमतिहरू छन्। त्यसमा गत हामी श्रावण 29 गतेदेखि देशका 753वटै पालिकाहरूमा हामीले ज्ञापन पत्र दियौँ, त्यसपछि जिल्लामा दियौँ, प्रदेशमा दियौँ, केन्द्रमा गर्दै यो विरोधका कार्यक्रमहरू चरणबद्ध रूपमा आइरहेका छन्। यही भाद्र 26 गते जुन यो संसदमा यसको निर्णय हुँदैछ र यसमा रहेका यी कुराहरू अनिवार्य रूपमा सुधार हुनुपर्दछ। हाम्रो यो संविधान अनुसार पनि हाम्रो सम्पत्तिमाथिको हाम्रो अधिकार यो रहन्छ नै। र 2058 सालमा राज्यले अनिवार्य रूपमा कम्पनीमा दर्ता गर्नुहोस् कि गुठीमा जानुहोस् कि कम्पनीमा जानुहोस्, सहकारीमा जानुहोस् भन्यो र हामी कम्पनीमा जाने भनिसकेपछि राज्यले कम्पनीमा हामी गइसकेपछि हामीले अरू सम्पत्तिहरू पनि आफ्ना पनि लगानी गऱ्यौँ, ब्याङ्कका वित्तीय संस्थाहरूबाट पनि ऋण लिएर लगानी गऱ्यौँ र अहिले 82 सालमा आउँदै गर्दाखेरि फेरि तपाईँहरू जाने गैर नाफामूलक हुनुहोस् अथवा कम्पनीबाट बाहिर आउनुहोस् भन्ने यसको लक्ष्य भनेको संस्थागत विद्यालयहरू जुन अहिले कम्पनीमा छन् तिनीहरूलाई बिस्तारै गुठीमा लैजाने र बन्द गर्ने जुन छ, यसको विरुद्धमा हाम्रो सिङ्गो शैक्षिक संस्थाहरू एउटा निजी विद्यालयहरू मात्रै नभएर अन्य निजी संस्थाहरू पनि, संस्थागत संस्थाहरू पनि यसमा लागिरहेका छन्। अहिले यो कार्यक्रमको यहाँहरूले ब्यानरमा देख्नु भएको छ, हामी देखेका छौँ। प्याप्सन छ, नेसनल प्याप्सन छ, हिसान छ, अपेन छ, एनएमए भन्ने छ, यी संस्थाहरू छ। यो देशभरिमा नै आज भाद्र 16 गते स्कुल बसको र्याली छ, त्यही अनुसार हामी यहाँ जुटिरहेका छौँ। यो कार्यक्रममा म आफै प्याप्सन कपिलवस्तुको वरिष्ठ उपाध्यक्ष कोइनाथ वैद्य जुटेको छु। त्यसै गरी प्याप्सन कपिलवस्तुको सल्लाहकार रामचन्द्र अधिकारी यहाँ उपस्थित हुनुहुन्छ र प्याप्सनका सदस्य विजय अधिकारी सर हुनुहुन्छ। त्यसै गरी यस नगरको प्याप्सनको अध्यक्ष कमल खड्का सर यहाँ उपस्थित हुनुहुन्छ र जिल्ला सदस्य हाम्रो सुखदेव बेलबासे सर यहाँ हुनुहुन्छ र लगायत यो संस्थागत विद्यालय यो शिवराज नगरमा भएका सम्पूर्ण संस्थागत विद्यालयका सञ्चालक प्रिन्सिपलहरू हामी जुटिरहेका छौँ र यहाँ उपस्थित गाडी चालक स्टाफहरू पनि हामी करिब 13वटा गाडीहरू अहिले शिवराज नगरपालिका परिक्रमा गर्ने क्रममा छौँ। यही कुरा म अनुरोध गर्दै हामी एउटा विद्यालय सञ्चालकको लागि मात्रै नभएर यसले करिब टोटल विद्यार्थीको करिब 33-35% विद्यार्थीहरूलाई देशभरि रहेका टोटल विद्यार्थीको 35% विद्यार्थीको हिस्सा ओगटेको छ र करिब 5 लाख कर्मचारीहरूलाई यसले रोजगार दिएको छ र ठुलो हिस्सा प्रत्यक्ष अप्रत्यक्ष रूपमा गर्दाखेरि यसको ठुलो प्रतिशत बनाउँछ। र अहिले स्वास्थ्य शिक्षा जुन धराशायी भइरहेको छ, अहिले नर्सिङ कलेजहरू विगतदेखि बन्द भएर पलायन भइसकेका छन्। उच्च शिक्षा हासिल गर्नका लागि वैदेशिक जुन पढाइ पढ्नको लागि विद्यार्थीहरू पलायन भइरहेको अवस्थामा स्कुलको शिक्षालाई पनि विगतमा जस्तै कोही नैनीताल, कोही चाहिँ नि सिक्किम, दार्जिलिङ जुन पढ्न जाने अवस्था थियो, त्यसलाई संस्थागत विद्यालयहरूले रोकेको छ, पुँजी पलायन हुनबाट रोकेको छ। र यो अभियानलाई पनि कुदृष्टि भनौँ अथवा गलत मनसायले कुनै पक्षले, बाहिरी पक्षले अथवा भित्रैका पनि नकारात्मक पक्षहरूले खेलेर संस्थागत विद्यालयहरूलाई धराशायी बनाउने जुन अभियानमा छ त्यसलाई हामीले सफल हुन दिन्नौँ भनेर हामी लागिरहेका छौँ। यही अभियान अब हाम्रो भोलि पर्सि लगातार र 18 गतेदेखि आवश्यकता रह्यो भने माथिको निर्देशन अनुसार हामीले गर्नेछौँ। अहिलेसम्म 18 गतेपछि पनि यो यदि त्यसमा केही हटाइएन भने गैर नाफामूलक भन्ने छ, पूर्ण छात्रवृत्ति भन्ने छ, ती कुराहरू हटाइएन भने विद्यालय बन्द गर्नेसम्मको कार्यक्रमहरू हुन सक्ने कुराहरू हामीले आजसम्म जानकारी पाएका छौँ र भोलि पर्सि के आउँछ माथिबाट निर्देशन त्यही अनुसार गर्ने कुरा म यहाँहरूलाई अनुरोध गर्दछु। हस्त, धन्यवाद।